वासुदेवाय।
नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारणं श्री परमानन्दमाधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। स्वागत छ आजलाई बिहानको प्रवचन श्रृङ्खलामा, श्रीमद् भागवतम प्रवचन श्रृङ्खलामा। आज हामी श्रवण गर्न गइरहेको छौँ तेस्रो स्कन्ध अध्याय 21, विदुर र कर्दम मुनिको संवाद शीर्षकबाट श्लोक सङ्ख्या 4। हजुरले सेतोपट्टिमा छ, त्यसलाई पुनरावृत्ति गर्नुहोला। तस्यां स वै महायोगी युक्तायां योगलक्षणैः ससर्ज कतिधा वीर्य तन्मे सुसु समे वद। भन्नुहोस् बाबुजीहरूले। तस्यां वै
युक्तायां योगलक्षणैः ससर्ज कतिधा वीर्यं तन्मे सुसु।
माताजीहरू।
तस्यां स वै महायोगी युक्तायां योगलक्षणैः ससर्ज कतिधा वीर्यं तन्मे सुसु समे वद।
शब्दार्थ, अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति श्री श्रीमद् भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की। अनुवाद। ती महायोगीले ती राजकुमारीबाट कति सन्तान पैदा गरे जो अष्टाङ्ग योगमा अत्यन्त निपुण हुनुहुन्थ्यो? कृपया गरी मलाई बताउनुहोस्, किनकि म सुन्नको लागि लालायत छु। यहाँ तात्पर्य, यहाँ श्री विदुरजीले कर्दम मुनि, उहाँकी पत्नी देवहूति तथा उहाँहरूका सन्तानहरूको बारेमा जिज्ञासा गर्नुभएको छ। यहाँ देवहूति अष्टाङ्ग योगमा अत्यन्त निपुण हुनुहुन्थ्यो भनिएको छ। योगका 8 अङ्गहरू छन्, यस प्रकार छन्: इन्द्रिय संयम, यम, विधि विधानहरूको कठोर पालन, नियम, विभिन्न आसनहरूको अभ्यास, आसन। 4, श्वास नियन्त्रण क्रिया, प्राणायाम। 5, इन्द्रियहरूलाई विषयबाट टाढा राख्नु, प्रत्याहार। 6, मनको एकाग्रता यानि कि धारणा। 7, ध्यान तथा आत्मसाक्षात्कार, समाधि। समाधिपछि पनि थप अन्य सिद्ध अवस्थाहरू छन् जसलाई योग सिद्धि भनिन्छ। दुवै पति पत्नी कर्दम तथा देवहूति योग अभ्यासमा निपुण हुनुहुन्थ्यो। पति महायोगी थिए भने पत्नी योग लक्षण अर्थात् योगमा प्रवृत्त हुनुहुन्थ्यो। ती दुवैले सम्भोगद्वारा सन्तान उत्पन्न गर्नुभयो। प्राचीन कालमा आफ्नो जीवनलाई सार्थक गरेपछि मात्रै महान ऋषि तथा साधु सन्तहरूले सन्तानोत्पत्ति गर्नुहुन्थ्यो, अन्यथा उहाँहरूले कठोर ब्रह्मचर्य व्रत धारण गर्नुहुन्थ्यो। ब्रह्मचारी नियमको पालना गर्नु आत्मसाक्षात्कार तथा योगका लागि आवश्यक छ। वैदिक शास्त्रमा मानिसले मनमानी ढङ्गले भौतिक इन्द्रिय भोग गर्दै र कुनै बदमासलाई पैसा चढाएर महान ध्यानी बन्न सक्ने कुराको संस्तुति गरेको पाइँदैन। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिने इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। हरे कृष्ण। फेरि एकपटक स्वागत छ हजुरलाई आजको श्रृङ्खलामा। यहाँ चाहिँ अब योगको लक्ष्य, योग कसको लागि गर्ने, योग कसरी गर्ने भनेर यहाँ चर्चा छ आजको शीर्षक। यहाँ विदुरजीले चाहिँ कर्दम मुनि र उहाँको पत्नी, उहाँको सन्तानहरूको बारेमा जिज्ञासा गरिरहनु भएको छ। कर्दम मुनि ब्रह्माजीको मानस पुत्र हुनुहुन्छ। उहाँले तपस्या गर्नुहुन्छ हजारौँ वर्षसम्म भगवान् विष्णुको।
तत्पश्चात भगवान विष्णुको तपस्या गरेर के वरदान माग्नुहुन्छ त उहाँले एकदम सुशील एकदम कन्या प्राप्त गर्नलाई चाहिँ वर माग्नुहुन्छ। र ब्रह्माजीले पनि अब उहाँलाई चाहिँ वरदान दिनुहुन्छ कि उहाँको लागि चाहिँ प्रजापतिको कन्या, स्वयम्भू मनुको कन्या, जो एकदमै उहाँको गुणशील सबै कुरामा एकदम सुसम्पन्न हुनुहुन्छ, उहाँसँग चाहिँ विवाह गर्नुलाई चाहिँ उहाँ पनि तयार हुनुहुन्छ, तपाईँ उहाँसँग विवाह गर्नुहोस् भनेर उहाँलाई आश्वासन दिनुहुन्छ। र स्वयम्भू मनु पनि आफ्नो छोरीको लागि योग्य वरको खोजीमा निस्किनुहुन्छ। एकदम छोरीलाई रथमा राखेर र खोजी गर्दै योग्य वरको खोजीमा, किनकि अब उहाँको छोरी योग्य कस्तो व्यक्तिलाई दिने त होइन। जस्तो हाम्रो पनि अहिलेसम्म पनि एउटा वैदिक जुन सिस्टम छ कि विवाह गर्नुभन्दा अघि कि कुण्डली म्याच गराउने दुवैजना, किनकि दुवैजनाको जन्म कुण्डली चाहिँ मिल्नुपर्छ होइन। अब वरको कुण्डलीमा देवगण, कन्याको कुण्डलीमा राक्षसगण, अथवा राक्षसगण वरको कुण्डलीमा, वधुको कुण्डलीमा राक्षसगण, यस्तो भयो भने मिल्दैन। र विभिन्न यो योग लक्षणहरू चाहिँ हेर्नुपर्छ ताकि वैवाहिक जीवन एकदम शान्त, खुसी र सबैभन्दा मेन त वैदिक कार्यमा हरेक कार्यको उद्देश्य चाहिँ भगवान विष्णुको सन्तुष्टिको लागि चाहिँ अगाडि बढ्नु हो। त विविध 16 हाम्रो 22वटा संस्कारहरू छ। जन्मे उपरान्त हामी जन्मिन्छौँ, जन्मिँदाखेरि जन्मनुभन्दा पूर्व नै एउटा योग्य जुन वरवधुले चाहिँ भगवान विष्णुको प्रसन्नताको लागि यज्ञ गर्नुहुन्छ, तपस्या, यहाँ आज भनेको जस्तै तपस्या गर्नुहुन्छ, ब्रह्मचर्य व्रत गर्नुहुन्छ, भगवानको भक्तहरूसँग प्रार्थना गर्नुहुन्छ कि हामीले चाहिँ एउटा भगवान विष्णुको भक्त चाहिँ जन्माउन सकौँ भनेर। किनकि शास्त्रमा के बताएको छ त, असलमा त्यही गुरु असलमा त्यही पति पत्नी हो जसले, अथवा असलमा सम्बन्धित त्यही हो जसले आफ्नो अनुयायीहरूलाई चाहिँ जन्म मृत्युको चक्रबाट चाहिँ निकालेर लिएर जान सक्छ। तसर्थ जबसम्म त्यो योग्यता कसैले हासिल गर्न सक्दैन कि आफ्नो आश्रित जनहरूलाई म चाहिँ उहाँलाई निकालेर भगवान धाम वा भगवानको बाटोमा लिएर जान्छु भन्नलाई, तबसम्म उहाँले चाहिँ गुरु बन्न, पति बन्न अथवा जुन रेस्पोन्सिबल सर्भिस छ, जुन पद छ, त्यो जिम्मेवार चाहिँ उठाउनलाई चाहिँ योग्य हुँदैन भनेर शास्त्रमा विधान छ होइन। त हाम्रो शास्त्रमा पतिलाई पनि गुरुपति भनिन्छ, मतलब उहाँले चाहिँ गुरुको पनि उत्तरदायित्व निर्वाह गर्नुपर्छ, आफ्नो पत्नीलाई, आफ्नो परिवारजनलाई चाहिँ भगवान धाम लिएर जानुपर्छ। जब रत्नाकर डाकु अनेकौँ जघन्य कृत्यमा संलग्न भइरहनु भएको थियो, एक दिन नारद मुनिको उहाँसँग भेट भयो। नारद मुनिले उहाँलाई सोध्नुभयो कि तपाईँले यत्रो जघन्य कार्य कसको लागि गरिरहनु भएको छ? उहाँले भन्नु, मैले आफ्नो पत्नीहरूलाई, सन्तानहरूलाई। नारद मुनि हाँस्नुभयो, के हजुरको पत्नी र सन्तानहरू हजुरको कर्मको जिम्मेवारी लिन तयार हुनुहुन्छ त उहाँ पनि यसको भागीदार बन्न तयार हुनुहुन्छ? रत्नाकर एकदम हाँस्दै भन्नुभयो, मैले यत्रो गरिरहेको उनीहरूको लागि, अफकोर्स उहाँहरूले पनि लिइहाल्नुहुन्छ, लिनुपर्छ। अनि ल एकपल्ट बुझ्नु न त एकपल्ट के त्यो तपाईँले लिनुहुन्छ। रत्नाकरले गएर सोध्नुभयो पहिला श्रीमतीलाई, मेरो प्रिय पत्नी, मैले यत्रो जघन्य कृत्य गरिरहेको छु, अनेक मान्छेहरूसँग लुटपाट गरिरहेको छु, मारकाट गरेर चाहिँ दिनरात तिमीहरूलाई पालन पोषण गर्न, पृष्ठपोषण गर्न यो कृत्य गरिरहेको छु, यसको भगेदार म मात्रै त बन्दिनँ होला, के तिमी पनि यसलाई साथ दिन्छौ नि होइन? तिमी मेरो चाहिँ आदि अङ्ग हो होइन भनेर भन्दा पत्नीले भन्नु, होइन पतिदेव, हामीलाई पृष्ठपोषण गराउने हजुरको कर्तव्य हो, त्यो कर्म चाहिँ हामी लिँदैनौँ भन्नुभयो। त्यसपछि उहाँ झस्याङ्ग हुनुभयो, बच्चाहरूले त लिन्छन् कि भन्ने आश थियो। बच्चाहरूलाई पनि सोध्नुभयो कि तिमीहरू त मैले यत्रो जघन्य कृत्य गरेर कर्म गरिरहेको छु, कि तिमीहरू पनि यसमा सहभागी बन्छौ त? छोराछोरीहरूले पनि त्यस्तै उत्तर दियो, ओहो पिताश्री हामीलाई क्षमा गर्नुहोस्, हामीलाई पृष्ठपोषण गर्नु हजुरको कर्तव्य हो, तर कर्मको भागीदार चाहिँ हामी हुँदैनौँ भन्नुभयो। रत्नाकर झस्याङ हुनुभयो होइन। अनि गएर नारद मुनि समक्ष प्रणिपात गर्नुभयो।
त्राहिमाम गुरुदेव त्राहिमाम, म चाहिँ अब मलाई उद्धार गर्नुहोस्, मैले जसको लागि यो सबै कृत्य गरेको थिएँ उहाँहरू त यसबाट पन्चिरहनु भएको छ, म मात्र यत्रो अपराध कसरी बोझ सहन गर्नु, मलाई उद्धार गर्नुहोस्, के गर्दा उद्धार हुन्छ। त्यस पश्चात नारद मुनिले उहाँलाई ल तसर्थ तिमीले अब यो संसारमा उद्धारको एउटै साधन हो भगवानको नाम, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम। हजुरले भगवानको नाम लिनु पर्यो। तर अब उहाँले यति धेरै पाप गरेको छ, यति धेरै पाप गरेको छ कि भगवानको नाम उच्चारण गर्न पनि उहाँ सक्नुहुन्न थियो। र मान्छेको प्रवृत्ति जस्तो हुन्छ त्यस्तै उहाँको बानी व्यवहार हुन्छ। र यो प्रवृत्ति चाहिँ मान्छेलाई जहिले पनि जुन बेला आपत पर्छ त्यो समयमा चाहिँ याद आउने गर्छ। तिमीले हर हमेसा अरूलाई काट्ने मार्ने काट्ने मार्ने काम गरेको हुनाले तपाईँले चाहिँ मरा मार्ने होइन, मरा भनेर जप्नु मरण। अनि उहाँले नि ल त मरा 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 राम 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 लगातार हजारौँ वर्षसम्म उहाँले भगवानको नाम राम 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 जपिरहनु भयो। यति धेरै भगवानको नाम जप्नुभयो कि उहाँको शरीरलाई पुरा वाल्मीकि, संस्कृतमा वाल्मीकि भन्छ धमिरालाई, त्यसले पुरा पहाड बनाइसकेको थियो, शरीरहरू पनि खाइसकेको थियो। त्यो सत्ययुग थियो, तसर्थ त्यति बेला शरीर हड्डीमा जुन प्राण राख्नु भएको थियो त्यसबाट उहाँले शरीर निर्वाह गर्नुभएको थियो। नारद मुनिले एक दिन शिष्यको अवस्था बुझ्न आउँदा त धमिराको गोलो देख्नुहुन्छ, पहाड देख्नुहुन्छ, त्यहाँ त छैन रत्नाकार। यसो हेर्दा त्यहाँबाट आवाज आइरहेछ राम राम राम। अनि एकदमै प्रसन्न हुनुभयो र उहाँको हृदयमा दिव्य ज्ञान हृदय प्रकाशित। जब हामी गुरुलाई खुसी बनाउँछौँ वैदिक ज्ञान चाहिँ हाम्रो हृदयमा उहाँले प्रकाशित गरिदिनुहुन्छ। र यसरी उहाँले भगवानको लीला पूर्व नै रामचरित्र वाल्मीकि रामायण रचना गर्नुभएको थियो। यहाँ चाहिँ मैले कुन प्रसङ्गमा उद्धृत गरेको थिएँ भने हाम्रो जुन प्रवृत्ति छ होइन, हाम्रो जुन प्रवृत्ति छ हामीले त्यही अनुसारको कार्य गर्छौँ। अब यहाँ पनि विदुर मुनि चाहिँ सम्झाइरहनु भएको छ, योग भनेको वासुदेव परतप, तपस्या गर्नुको उद्देश्य वासुदेवलाई सन्तुष्टि गर्नु। जस्तो हामी पनि चार नियम पालन गर्छौँ होइन, जुन धर्मको चारवटा खुट्टाहरू सत्य, दया, पवित्रता, तपस्या। तर यसको उद्देश्य के त? प्रभुपाद भन्नुहुन्छ कि हाम्रो उद्देश्य चाहिँ भेजिटेरियन बन्नु होइन, होइन। भेजिटेरियन त चराचुरुङ्गीहरू पनि हुन्छ। अब बैरागी देखाउनलाई भनौँ भने जनावरहरू चराचुरुङ्गीहरू उनीहरू पनि सधैँ जङ्गलमै हुन्छन् त होइन। हाम्रो उद्देश्य भनेको कृष्णटेरियन हो, हरेक अवस्थामा कृष्णलाई सम्झिने। किनकि शिवजीले हामीले जति पनि व्रत गर्छौँ, तपस्या गर्छौँ, विधि र निषेध भन्यो। विधि भनेको जुन हामीले गर्नुपर्छ, निषेध भनेको जुन हामीले गर्नु हुँदैन। यो केवल दुईटा कार्यको लागि मात्रै हो। Always remember Krishna, never forget Krishna. सबै विधि र निषेध शिवजीले विष्णु सहस्रनाममा पार्वतीजीलाई बताउनु भएको छ कि यो दुईटा कुराको लागि हो कि सदैव कृष्णको स्मरण गर्न र कहिल्यै कृष्णको विस्मरण नगर्न होइन। हामीले सत्य बोल्छौँ के को लागि? कृष्णलाई स्मरण गर्नलाई होइन। नो ग्याम्बलिङ भनेको यो झुटो जुन सत्यतामा हामी सधैँ टिकिरहौँ भनेर। पवित्रता हामीलाई के को लागि? ताकि हामी कृष्णलाई कहिल्यै नबिर्सौँ भन्नको लागि। त हामीले जे पनि विधि निषेध छ यो दुईटा कुराको लागि हो। अब यहाँ पनि अष्टाङ्ग योग पद्धतिमा चाहिँ देवहूति एकदम पारङ्गत हुनुहुन्थ्यो भनेको छ। अब कलियुगमा चाहिँ यो हठयोग विधि छ, हठयोगलाई पालन गर्न एकदम गाह्रो छ होइन, किनकि यसमा एउटा स्टेज पार गरेपछि मात्रै अर्को स्टेजमा पुगिन्छ। अनि यसमा डर के छ भन्दा चाहिँ यो एउटा स्टेजबाट अर्को स्टेजमा यदि हामी पर्फेक्सन पूर्णता प्राप्त गरेको छैनौँ भने त्यो जीवन त्यत्तिकै सक्यो भने अर्को जीवन फेरि त्यहीँबाट सुरु गर्नुपर्छ। जसरी हामी भौतिक शिक्षा लिँदा नर्सरी, एलकेजी, युकेजी हुँदै पढ्छौँ, मास्टर डिग्रीसम्म पढ्यो, अब अर्को जन्म भयो भने अब हुन त ग्यारेन्टी छैन मनुष्य जीवनै पाउँछ, तर मनुष्य जीवन पायो भने फेरि नर्सरीदेखि सुरु गर्नुपर्छ। भक्तिमा चाहिँ के घाटा छैन भन्दा नेहा विक्रम नाशोस्ति नेहा। भक्तिमा चाहिँ भगवान् भन्नुहुन्छ कि अलिकति अल्प मात्र पनि यस क्षेत्रमा गरेको कार्य चाहिँ कहिले हानि नोक्सानी हुँदैन। जस्तो उदाहरण भरत महाराजको देख्न सकिन्छ। भरत महाराजले अघिल्लो जन्ममा जुन सम्पूर्ण राजपाट त्याग गरेर उहाँ कालीगण्डकीको तीरमा आउनुभयो, भक्ति गर्नुभयो होइन। तर गर्दा गर्दै उहाँ चाहिँ भाव लेभलसम्म पुगेर पनि उहाँ चाहिँ एउटा सानो एउटा हरिणको आसक्तिको कारणले हरिणमा शरीर गुमाउनु पर्यो। तर भगवान्ले भन्नुभयो जस्तै मेरो भक्तको कहिले विनाश हुँदैन, तिमी चिच्याएर घोषणा गरिदेऊ होइन भन्नुभएको छ भगवान्ले। भगवान्ले हाम्रो चार किसिमले रक्षा गर्नुहुन्छ। हाम्रो शरीरको रक्षा गर्नुहुन्छ, हाम्रो बोलीको रक्षा गर्नुहुन्छ होइन। जस्तो भीष्म पितामहले के भन्नुभएको थियो, भगवान्ले भन्नुभयो कि म युद्ध गर्दिनँ, तर भीष्म पितामहले भन्नुभयो कि हे यशोदानन्दन, म हजुरलाई युद्धमा उतारेरै छोड्छु। अब भगवान्ले प्रतिज्ञा गर्नुभएको छ कि म युद्धमा शस्त्र, महाभारतमा शस्त्र उठाउँदिनँ, तर भक्तले प्रतिज्ञा गर्नुभयो कि भगवान् म हजुरलाई शस्त्र उठाउन बाध्य गराउँछु। दोस्रो दिन घमासान युद्ध भयो, अर्जुनको चिरचिर पसिना आयो, कहिले त्यस्तो पसिना आएको थिएन, जति बाण हाने पनि भीष्म पितामहलाई टेक हल्लाउन सकेको छैन, बाण हाने हाने हुनुहुन्छ। भगवान् कृष्णलाई आज बुढाले छोड्नेवाला छैन भनेर आफै अब हातबाट तल, के अरे रथबाट तल झरेर त्यहाँ एउटा लडिरहेको जुन रथ थियो त्यसको चक्का उचालेर आफै दौडिन थाल्नुभयो होइन। भगवान्ले चाहिँ आफ्नो प्रतिज्ञा भन्दा पनि आफ्नो भक्तको प्रतिज्ञालाई अझै महत्त्व दिनुहुन्छ। यहाँ पनि अब जुन विधि नियमहरू जुन छ, जति पनि विधि नियमहरू चाहिँ अब यहाँ बताएको छ, इन्द्रिय संयम, यसलाई चाहिँ हामीले अब कृष्ण अब अहिले कलियुग भएको हुनाले यो हठ नियम, हठयोगको यो आठवटा जुन प्रक्रिया छ यसलाई हठयोगकै अनुसार त अनुसरण गर्न सकिँदैन, तर यसलाई कृष्ण भक्तिमा भने यसलाई हामीले पनि लागू गर्न सकिन्छ। जस्तो पहिलो छ इन्द्रिय संयम, यम होइन। अब इन्द्रिय संयम भन्नाले हामीले पनि जुन विधि निषेधहरू पालन गर्छौँ यो चाहिँ यम अन्तर्गत पर्छ होइन। विधि विधानहरूको कठोर पालन, जस्तो हामी पनि बिहान चाँडै उठ्छौँ, यो पनि हाम्रो लागि एउटा तपस्या हो होइन। त्यस्तै गरी रेगुलेटरी प्रिन्सिपलहरूलाई फलो गर्छौँ। आसन, अब हामीहरू कलियुगमा जस्तै, के अरे सतयुगमा जस्तै एकदमै शरीरलाई सिधा राखेर त्यसरी सम्भव छैन, तर प्रभुपादले हामीलाई एकदम सजिलो बनाइदिनु भयो। तपाईँ शरीरको अनुकूल हेरेर एउटा आसनमा बसेर सके त एकदम मेरुदण्ड सिधा बनाएर, पहिला पहिला भए नाकको एकदम टुप्पोमा ध्यान चाहिँ एकदम आँखी भाउ चाहिँ एकदम केन्द्रित गरेर चाहिँ यसरी ध्यान गर्ने गरिन्थ्यो, तर अब त त्यसरी गाह्रो पर्छ होइन। तसर्थ एकदम सजिलोसँग जसरी आफ्नो शरीरलाई अनुकूल हुन्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसरी चाहिँ आसनमा बस्ने, श्वास नियन्त्रण प्रक्रिया, प्राणायाम गर्ने। प्राणायाम गर्नाले चाहिँ हाम्रो श्वासलाई के गर्छ, लम्ब्याउँछ। त्यस्तै गरी इन्द्रिय विषयबाट टाढा रहनु होइन, हामीले पनि भक्तिमा यो कुरालाई लागू गरिरहेको हुन्छौँ। हामीले विशेष गरी वाचो वेगम, मनसो क्रोध वेगम, जिह्वा वेगम, उदर वस्तु वेगम, एतान विगान विषयित धीर सर्वाम अपिमाम पृथिवीम सशिष्य, रूप गोस्वामीले नेक्टर अफ इन्स्ट्रक्सनमा भन्नुभयो जस्तै जुन व्यक्तिले वचनको वेगलाई होइन, किनकि मान्छेले जिब्रो पाएपछि के छ, ट्वा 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 बोलिरहन्छ होइन। प्रभुपादले के भन्नुहुन्छ नेक्टर अफ इन्स्ट्रक्सनमा, त्यो भ्यागुतोले पनि ट्वा ट्वा गर्छ, लास्टमा सर्प आएर खाइदिन्छ। अब बर्खाको समयमा त्यस्तो बोल्नु त हो, तर के बोल्ने त? प्रभुपादले भन्नुहुन्छ कि मान्छे को भन्ने चिन्ने तरिका भनेकै बाहिरबाट जति नै सुटेड बुटेड किन नहोस् होइन, जब ऊ बोल्छ अनि थाहा हुन्छ उसको स्तर कुन हो भन्ने, के बोलिरहेछ भन्ने कुरो। त हामीले प्रजल्प होइन, भगवान्को बाहेक अनावश्यक ग्राम्य कथा गर्नु चाहिँ हाम्रो लागि हानिकारक छ। त हामीले बोल्नु नै छ भने जिब्रोको गरिमा हरि, भगवान् श्री हरिमा भने जस्तै भगवान्को नाम रूप गुण रूप लीला यो बारेमा चिन्तन कथा यसको बारे गर्नुपर्छ होइन। यो चाहिँ वास्तवमा इन्द्रिय विषय वासनालाई चाहिँ टाढा राख्न जसरी अम्बरीश महाराजले के गर्नुभयो, सबै मन कृष्ण पदारविन्द, आफ्नो मनलाई चाहिँ सम्पूर्ण रूपमा भगवान् कृष्णलाई समर्पित गर्नु, आफ्नो इन्द्रियहरूलाई चाहिँ हरेक इन्द्रियहरूलाई भगवान् ऋषिकेशको सेवामा लगाउनु भयो। इन्द्रियहरूको मालिक हुनुहुन्छ भगवान् होइन, त्यसलाई सेवामा लगाउनु भयो। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम साख्यम दास्यम आत्मनिवेदनम, हातहरूलाई भगवान्को मन्दिर मार्जन गर्नलाई, हात खुट्टाहरूलाई चाहिँ भगवान्को मन्दिर जानलाई, नाकलाई भगवान्लाई चढाएको प्रसाद श्रवण गर्न, कानलाई भगवान्को लीला कथा श्रवण गर्न, आँखालाई भगवान्को दर्शन गर्न होइन, अस्ति इन्द्रद्युम्न स्वामी महाराज काठमाडौँमा आउँदा पनि त्यही भन्नुभएको थियो कि the perfection of आइज, भगवान् यो आँखाको पूर्णता भनेकै भगवान्को दर्शन गर्नु, भगवान्को सुन्दर स्वरूप छ त्यसको दर्शन गर्नु। यो पर्फेक्सन अफ इयर्स, आँखाको कानको पूर्णता भनेको चाहिँ भगवान्को र भक्तको लीला महिमा श्रवण गर्नु होइन। अनि उहाँले भन्नुहुन्थ्यो कि वृन्दावनमा बस्नु, त्यो एउटा वृन्दावनमा बस्नु र त्यहाँ भजन गर्नु, त्यो भक्तिको एउटा आनन्द अर्कै छ। तर जो व्यक्ति सङ्कीर्तन गर्नुहुन्छ संसारको जहाँ कुनै कुनामा भए पनि त्यसको आनन्द अझै नेक्स्ट लेभलको छ भन्नुहुन्थ्यो होइन। त हामीले पनि आफूलाई 24 घन्टा यसरी भगवान्को दिव्य सेवाहरूमा राखिरहन चाहिँ, त्यही भएर श्रील प्रभुपादले हामीलाई यस्तो अवसर दिनुभएको छ, इस्कोन एउटा संस्था दिनुभएको छ जहाँ चाहिँ हामीले यो कार्यलाई सजिलैसँग सम्पन्न गर्न सक्छौँ होइन। मनको अब हामीले यो कार्य गरेपछि नै मात्र के हुन्छ, ध्यानावस्थितगतेन मनसा पश्यन्ति यम योगिनो, योगीहरूले आफ्नो हजारौँ वर्ष ध्यान गरेर जुन वासुदेवको साक्षात्कार गर्छन् त्यो भगवान्लाई चाहिँ हामीले कलियुगमा होइन, कलियुगमा अरू कुनै दुर्लभ साधन गर्नु पर्दैन। हरे नाम हरे नाम हरे नाम केवलम कलौ नास्त्येव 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 गतिरन्यथा। किन कलियुगमा अरू कुनै उपाय छैन, भगवान्को नाम नै हो। इभन शङ्कराचार्यले भन्नुभयो भज गोविन्दम गोविन्दम भज हे मूढमते सम्प्राप्य सन्निहित काले नहि रक्षति नहि रक्षति नहि रक्षति दुःखं करने। अन्य कुनै उपायबाट चाहिँ व्याकरणको रचना, किनकि मान्छेहरू जुन मायावादीहरू या विभिन्न योग ध्यान अथवा कर्म विभिन्न कुरामा अल्झिरहेछन्, तर शङ्कराचार्यले के भन्नुभयो त, जो चाहिँ मायावाद सम्प्रदायको एकदम आचार्य हुनुहुन्छ उहाँले भन्नुहुन्छ मृत्युको समयमा अरू कुनै कुराले रक्षा गर्नेवाला छैन, तसर्थ भज्नुहोस् गोविन्दलाई। त ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारण। ब्रह्माजीले नि यही कुरा बताउनु भयो, हाम्रो आचार्यहरूले यही कुरा बताउनु भएको छ। र यो लेभलबाट अब हामी अगाडि गइसकेपछि हाम्रो मन जब एकाग्र हुन्छ त्यो अवस्थामा हामी भगवान्को चाहिँ ध्यान गर्न सक्छौँ। र यो ध्यान चाहिँ जब एउटा स्वरूपमा चाहिँ जब हामी लक्ष्य केन्द्रित हुन्छ त्यो अवस्थालाई चाहिँ समाधि भन्छ, जुन चाहिँ पूर्णता हो होइन। र अब कलियुगमा चाहिँ हठयोग सम्भव छैन, तर हामीले भक्ति योगाबाट नै चाहिँ यो सबै योगा अभ्यासहरू चाहिँ हामीले पालन गर्न सकिन्छ। र कर्दम मुनि र उहाँले चाहिँ यस प्रकारमा आफूलाई पूर्ण रूपमा संलग्न राखेपछि मात्रै अनि सन्तान उत्पत्तिको लागि लाग्नुभयो। अब कर्दम मुनि एउटा ब्राह्मण हुनुहुन्थ्यो र देवहूति चाहिँ क्षेत्रीय कन्या हुनुहुन्थ्यो, तर पनि उहाँ एकदमै योग्य हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो योग्यताको परिचय चाहिँ, किनकि हजारौँ वर्ष 60,000 वर्षसम्म जब कर्दम मुनि तपस्या गरिरहनु भएको थियो, तपस्या गर्दाखेरि पनि उहाँले आफ्नो पतिको सेवामा कुनै कमी राख्नु भएन र आफूलाई एकदम कठोर व्रत गरेर चाहिँ उहाँको सेवामा संलग्न राख्नुभयो, आफ्नो इन्द्रियहरूलाई संलग्न राख्नुभयो। त्यो देखेर कर्दम मुनि एकदमै प्रसन्न हुनुभयो, किनकि उहाँको शरीर अब क्षेत्रीय राजकन्या होइन, एकदमै सुन्दर परम सुन्दरी हुनुहुन्थ्यो। तर तपस्या गर्दा गर्दा उहाँ एकदम दुब्ली पातली भइसक्नु भएको थियो। र उहाँले इच्छा गर्नुभयो कि पतिदेव अब हजुर मसँग प्रसन्न हुनुहुन्छ भने मलाई चाहिँ सन्तान दिलाइदिनुहोस् भन्नुभयो। तत्पश्चात कर्दम मुनिले एकदम विस्तृत रूपमा तपाईँले तेस्रो स्कन्धमा यसको पुरा व्याख्या छ। तत्पश्चात कर्दम मुनिले आफ्नो योग बलले आफूलाई 9वटा स्वरूपमा विस्तार गर्नुभयो होइन। र एकदमै योगिक जुन यान उत्पन्न गरेर हजारौँ दास दासी निकालेर त्यहाँबाट हजारौँ वर्षसम्म उहाँले जुन भोग गर्नुभयो र तत्पश्चात 9 कन्याहरू उत्पन्न गर्नुभयो। 9 कन्या भनेको नवधा भक्तिहरू, किनकि अब देवहूतिले प्रार्थना गर्नुभएको थियो कि कर्दम मुनिले सोच्नुभयो कि अब म फेरि तपस्यालाई निस्किन्छु। देवहूतिले प्रार्थना गर्नुभयो, हजुर गएपछि मेरो उद्धार कसरी गर्ने, किनकि एउटा स्त्रीलाई सानो बेला पिताले रक्षा गर्नुहुन्छ, त्यसपछि पतिले रक्षा गर्नुहुन्छ। हजुरले चाहनुभयो भने कम्तीमा छोरा त चाहियो, कसले मलाई ज्ञान, अब छोरा पनि त्यस्तो छोरा होइन, पुत्र भनेको पु नामक नारकबाट त्रायति तारिदिने, त्यस्तो मलाई योग्य पुत्र चाहिँ चाहियो भन्नुहुन्छ। अनि कर्दम मुनिले भन्नुहुन्छ हजुरको कोखबाट स्वयं ब्रह्माण्ड नायक भगवान नै अवतरित हुनुहुन्छ र उहाँले हजुरलाई ज्ञान दिनुहुन्छ। र भगवान कपिल देवले नभन्दै आएर चाहिँ देवहूतिलाई उहाँको जुन शङ्का थियो, उहाँ हामीले टिचिङ अफ लर्ड कपिल देव भनेर प्रभुपादले एउटा पुस्तक पनि लेख्नु भएको छ। यसमा पनि प्रभुपादले विस्तृत रूपमा व्याख्या गर्नुभएको छ। र उहाँले चाहिँ यो सबै जुन 24वटा तत्त्व सिद्धान्त छ यसको बारेमा पनि व्याख्या गर्नुभएको छ। र नवधा भक्ति मतलब किनकि भगवान जन्मिनुभन्दा पूर्व यो नवधा भक्तिको चाहिँ प्राकट्य भएपछि मात्र भगवान आउनुहुन्छ हैन। र यसरी चाहिँ कपिल देवलाई प्राप्त गरेर उहाँले चाहिँ यो ज्ञान प्राप्त गर्नुभयो। र यसरी देवहूतिले पनि आफ्नो जीवनलाई चाहिँ पूर्णता दिनुभयो। र आजको प्रसङ्गमा हामीले यो योग नियम यिनीहरूलाई पनि भक्ति सेवामा कसरी लगाउने भन्ने हुन्छ। समय एकदम 2 मिनट मात्रै बाँकी छ। आज भक्ति विनोद ठाकुरको पनि जन्मदिन हो। भक्ति विनोद ठाकुरको सबैभन्दा महत्त्वपूर्ण हाम्रो लागि योगदान भनेको चाहिँ उहाँले हामीलाई जुन गौडी वैष्णव धारामा षड् गोस्वामी वृन्दपछि अलमोस्ट विभिन्न उपसम्प्रदायहरू जन्मिरहेको थियो र प्रमाणिक ग्रन्थहरू चाहिँ हराइरहेको थियो। त्यो अवस्थामा उहाँले लिखित रूपमा हामीलाई विभिन्न ग्रन्थहरू उपलब्ध गराइदिनु भयो, जसले गर्दा उहाँलाई सप्तम गोस्वामीको रूपमा पनि परिचित गराइन्छ। र मेन त उहाँले भगवान जगन्नाथसँग जुन प्रार्थना गर्नुभएको थियो, भगवानको ऐश्वर्यले पूर्ण एउटा सन्तान प्राप्त होस् भनेर, जसले गर्दा उहाँलाई विमला देवीको कृपाको रूपमा विमल प्रसाद जो भक्ति सिद्धान्त सरस्वतीको रूपमा जन्म लिनुभयो र उहाँले नै चाहिँ 64 गौडीय मठ स्थापना गरेर उहाँकै शिष्यको रूपमा भक्ति वेदान्त स्वामी प्रभुपाद, जसले यो विश्वभरि कृष्ण भक्तिको प्रचार प्रसार गर्नुभयो, उहाँले एउटा योग्य सन्तान दिनुभयो होइन। आज भने जस्तै एउटा योग्य दम्पतिले नै योग्य सन्तान जन्माउन सक्छ। उहाँले गर्दा आज हामीले यो भक्तिधारालाई चाहिँ अझै प्रबल, यो गौडी वैष्णव अझै बलियो भएको छ होइन। र अर्को उहाँको योगदान भनेको चाहिँ चैतन्य महाप्रभुको जन्मस्थान, किनकि मायापुरमा एउटा गङ्गा नदीको पारी, नदियाको छेउमा, त्यहाँ र गङ्गाको पारी जहाँ अहिले मायापुर चन्द्र मन्दिर छ, त्यहाँ कहाँ चाहिँ जन्म चैतन्य महाप्रभुको जन्मस्थान भन्ने कन्फ्युज थियो। भने कोहीले यताको दाबी गर्थ्यो, कोहीले उताको दाबी गर्थ्यो, किन भगवान्को जन्मस्थल जहाँ भयो त्यहाँबाट अब मान्छेहरूले व्यापारिक प्रायोजनको पनि फाइदा उठाउन सक्छन् होइन। त यो चाहिँ अब एकदमै र जुन भगवान्को भक्तहरूलाई चाहिँ वास्तविक भगवान्को जन्मस्थल नै चाहिँ कहाँ हो भन्ने अन्यलता थियो। त एक दिन यो अन्यलतालाई चिर्नको लागि भक्ति विनोद ठाकुरले चाहिँ आफ्नो काँधमा चाहिँ जगन्नाथ दास बाबुजी महाराजलाई चाहिँ राखेर जानुभयो। त्यो ठाउँमा त्यहाँ मुस्लिमहरूले पनि अनेकौँ बङ्गाल भन्टाको खेती गर्नुहुन्थ्यो। त्यो ठाउँको नाम मियापुर भनेर राखेको थियो। तर जति भन्टा रोपे पनि त्यहाँबाट तुलसी तुलसी उम्रिन्थ्यो। अनि उसलाई दङ्ग पर्थ्यो, होइन यो कस्तो ठाउँ हो, जति भन्टा रोपे पनि रोप्छौँ भन्टा उम्रिन्छ तुलसी होइन, यो के भइरहेछ भन्नुहुन्थ्यो। त त्यहाँ जब मायापुरमा अहिलेको जुन नव योगपीठमा छ त्यहाँ पुगेपछि जगन्नाथ दास बाबुजी महाराज जो 140 वर्षको हुनुहुन्थ्यो, उहाँको आँखा पनि एकदम त्यो तल झुकेको हुन्थ्यो र एकदम कुप्रो परेन भएको थियो। 24 घन्टा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम, उहाँ भगवान्को नाम जप गरिरहनुहुन्थ्यो होइन। त त्यो योगपीठमा पुग्न साथ उहाँको हृदयमा एकदमै त्यो आनन्द आयो र यही चाहिँ भगवान्को ठाउँ हो भनेर भक्ति विनोद भक्ति विनोद यही नै हो, यही नै हो सच्चिनन्दनको जन्मस्थल भनेर एकदम खुसीले उहाँ त्यो माथि पाल्कीमा बसिरहनु भएको थियो, त्यहाँबाट बुरुक काँध फालेर तल उफ्रेर एकदम माथि 6 फिट माथि उफ्रिएर नाच्न थाल्नुभयो, उफ्रिन थाल्नुभयो होइन। चैतन्य महाप्रभुको जन्मस्थल भनेर। अब योग आचार्यले भनिसकेपछि अब यो स्थान चाहिँ प्रमाणित हो भनेर जुन अहिले योगपीठमा चैतन्य महाप्रभुको जन्मस्थल छ यो स्थान चाहिँ प्रमाणित भयो। भक्तिविनोद ठाकुरको अरू पनि धेरै योगदान छ, समय अभावले गर्दा चर्चा गर्न सकिनँ। र आज गदाधर पण्डितको पनि आविर्भाव कि तिरोभाव, जो चाहिँ राधारानीको अवतार हुनुहुन्थ्यो, उहाँले पनि चैतन्य महाप्रभुको लीलामा विशिष्ट योगदान गर्नुभएको थियो। आज हामी उहाँहरूलाई पनि प्रार्थना गरौँ कि हामी पनि भगवान् कृष्णको भक्तिमा अझै सुदृढ प्रगाढताको साथ आफ्नो सम्पूर्ण मनलाई नियन्त्रण गर्दै जति पनि अप्ठ्यारो छ यो कुरालाई पार गर्दै भगवान्को चरण कमलमा ध्यान राख्न सकौँ भन्दै आजको श्रीमद् भागवतमलाई म यहीँ विश्राम दिन चाहन्छु।
हजुरको केही टीका टिप्पणी, केही क्वेसन, कमेन्ट्स?
यो जुन रत्नाकरको कुरा लियो नि,
हजुर हजुर।
रत्नाकरको चाहिँ अब त्यतिखेरको समयमा उहाँले चाहिँ अब आफ्नो साथीहरूलाई मैले यसो सोचेको अहिलेको जमाना हुन्थ्यो भने लिन्थे लिन्थे भइहाल्छ नि भन्थ्यो होला। होइन, अहिलेको जमानामा त अब माया गर्छु पाप होइन,
हजुर
फेरि सत्ययुग हुँदाखेरि किन चाहिँ फेरि शिकारी हुनु पऱ्यो भन्ने फेरि प्रश्न आयो। रत्नाकर डाकु त सत्ययुगमा त फेरि अब त्यो सताउने भनेर केही थाहा।
यो चाहिँ लगभग सतयुगको लगभग अन्त्य अन्त र त्रेतायुगको सुरुवात भए पनि त्यो समयमा पनि धर्मको सिद्धान्तहरूलाई अझै पालन गर्नुहुन्थ्यो हजुरले भने जस्तै। तर त्यति बेला नै थियो, हामीले पुराणमा उहाँको मात्र प्रसङ्ग होइन, अनेक प्रसङ्गहरू आउने गर्छ जहाँ चाहिँ ब्याधाहरू अथवा यस्तो मारकाट गर्ने कार्यहरूमा चाहिँ लागिरहेको हुन्थ्यो मान्छेहरू पनि। अरू पनि प्रसङ्गहरू छ होइन, जस्तो हिरण्यकश्यप पनि सत्ययुगकै थियो, राक्षसहरू पनि हुन्थ्यो त्यति त्यो युगमा पनि। उहाँ त राक्षस त थिएन, तर पनि धर्मको सिद्धान्तलाई तोडेर चाहिँ कार्य गर्नुहुन्थ्यो। त्यस हुनाले भगवान्ले चाहिँ हरेक युगमा चाहिँ अवतार लिनुहुन्थ्यो धर्मलाई प्रतिस्थापना गर्न। अब त्यो उहाँको लागि भगवान् चाहिँ हतियार लिएर आउनु भएन, आफ्नो नामको रूपमा अवतरित भएर उहाँको हृदयलाई चिरफार गरिदिनु भयो। र अहिले पनि कलियुगमा हामी पनि भाग्यमानी छौँ। हामी पनि प्रभुपादले भने जस्तो मेरो सबै शिष्यहरू जगाई मदाइ नै हो होइन भन्नुहुन्थ्यो। सो हामी पनि हाम्रो लागि पनि चैतन्य भगवान्ले चाहिँ आफ्नो दिव्य अस्त्र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 छोडिदिनुहुन्छ।
ए जस्तै अझ अघि हजुरले त्यो कुण्डली हेर्नुपर्छ भन्नु भयो, जस्तै अब दुवै भगवान्को भक्त छन् होइन, यदि गुरुको निर्देशन अनुसार यदि इङ्गेजमेन्ट भएको छ भने त्यसमा के हुन्छ? र अर्को प्रश्न जस्तै अब हामीले आचार्यहरूको उदाहरण जस्तै र वाल्मिकी मुनिहरूको त्यस्तो कठोर तपस्या गर्नुभएको थियो, हामीले त्यसलाई कसरी लिने, हामीले त्यो गर्न सकिँदैन।
वाल्मिकी ऋषि अहिलेको युगको होइन नि त, उहाँ सतयुगको लास्ट लास्टको, त्रेतायुगको पूर्व, त्रेतायुग त सुरु भइसकेको थिएन, तर सतयुगको अन्तिम अन्तिम कुराको समयको हो। त्यो सतयुग भएको हुनाले उहाँले पालन गर्नुभएको। सतयुगमा यो मतलब त्यो बेलाको युग धर्म भनेकै ध्यान हो, अनि अहिलेको लागि होइन। अहिलेको लागि चाहिँ भगवान्को नाम सङ्कीर्तन हो। हामीले चाहिँ बस जहाँ जहाँ हुन्छौँ, अघि के अरे शिवजीले भन्नुभयो जस्तै 24 घन्टा कृष्णलाई स्मरण गर्ने, कहिले नबिर्सिने, यो कुरालाई ध्यानमा राख्दै हामीले भगवान्को डिटी सर्भिस, टेम्पल क्लिनिङ, हामीलाई जे जे हाम्रो अथोरिटीले सर्भिस दिनुभएको छ त्यसमा नै फोकस गर्ने र त्यसलाई लाग्ने, त्यसलाई पर्फेक्सन दिने। त्यसबाट जब गुरु खुसी हुनुहुन्छ होइन, अनि दिव्य ज्ञान हाम्रो हृदयमा प्रकाशित हुन्छ। हामी चाहिँ त्यसलाई त्यसो लाग्ने। अब यो कुण्डलीको कुरामा चाहिँ दुवैजनाले म्याच गर्नु जरुरी छ। भक्त भएर पनि अब हामी 100% एकदमै साधनामा निपुण नहुन पनि सक्छ, तर कुण्डली भनेको पनि हाम्रो पूर्वजन्ममा हामीले कस्तो कर्म गऱ्यौँ त्यो अनुसारको एउटा संस्कार, एउटा चेतना, एउटा कर्म बोकेर आएको हुन्छ। म्याच गर्न जरुरी छ भक्तको केसमा पनि, किनकि धेरै नै त्यस्तो केसहरू देखिरहेको हुन्छ जहाँ भक्तको यो कुण्डली म्याच नगर्दा उहाँ विदेशमा त अझ धेरै होइन यो गाह्रो हुन्छ। त्यसो दुवैजनाले म्याच गराएर मेन चाहिँ अनि अझै धेरै भगवत भक्तिमा लाग्नुपर्छ। कुण्डली म्याच गराउने भनेको ग्रहहरूको पनि आशीर्वाद र प्रतिकूलता अनुकूलता हेर्ने हो, यो जरुरी पनि छ है त। ल यति भन्दै आजको श्रीमद् भागवतमलाई यहीँ विश्राम दिन चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, ग्रन्थ श्रीमद् भागवतम की।